ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सडक विस्तार र मेलम्ची खानेपानीको पाइप बिछ्याउने कार्यबाट उत्पन्न धुलोको कारण काठमाडौँवासीले सास्ती खेप्नु परेको छ। सडकमा भएका खाल्डाखुल्डीले सवारी चालक र पैदल यात्रीलाई समेत अप्ठ्यारो परेको छ। एक रिपोर्ट।
यी दृश्य हुन् मुलुकको केन्द्रबिन्दु राजधानी काठमाडौँको। राजधानीकै मुटुमा रहेका सडकहरूको अवस्था देख्दा लाग्छ राजधानी बाहिरको स्थिति झन कस्तो होला। एकातिर धुलो धुवाँ, अर्कोतिर खाल्डाखुल्डी। सुन्दर सहरको पहिचान बनेको छ यति बेला, अनि सास्ती भोग्न बाध्य छन् काठमाडौँवासी। बिहान कार्यालय निस्केको मान्छे बेलुकी घर पुग्दा आफ्नाले नै चिन्न सक्ने अवस्था छैन धुलोले।
अगाडि पिच गऱ्यो, त्यसपछि फेरि अनि पाइपलाइन खन्नु पऱ्यो, के अरे पानी ल्याउनु पऱ्यो भनेर पछि फेरि खनेर फेरि त्यो बाटो बिगाऱ्यो।
यो सबै नयाँ पिच त हो नि, नयाँ पिच हेर्नु।
नयाँ पिच हो, हेर्नु अहिले यस्तो छ, हेर्नु हालत।
यसले मानिसको स्वास्थ्यमा समेत गम्भीर असर पुर्याएको छ। धुलोको कारण बालबालिकादेखि वयस्क र वृद्धसम्मलाई क्यान्सरको खतरा समेत बढेको विज्ञले बताइरहँदा राज्य भने बेखबर देखिएको छ। आजसम्म पनि भत्किएका सडक मर्मत र धुलो नियन्त्रणका उपायहरू अवलम्बन गरिएका छैनन्। आफूहरूलाई राज्य भएको आभास समेत अनुभूत नभएको सर्वसाधारण गुनासो गर्छन्।
त्यो बाटो निर्माण गर्दाखेरि चाहिँ एउटा सिस्टमेटिक एबिसिडीको जुन माध्यमद्वारा गर्नुपर्ने हो। पहिला तपाईँको ढल गर्ने कि बाटो गर्ने कि अथवा एउटा प्लानिङ होइन, प्लानिङ गरेर तपाईँको पहिला कुरा जमिन मुनि बिछ्याउने कुराहरू बिछ्याउने, त्यसपछिका तपाईँका लाई चाहिँ पिच गरेर लाँदाखेरि चाहिँ यति साह्रो खाल्डाखुल्डी नहुने हो। सडक विभागले आएर तपाईँको पहिला खाल्डा खन्छ, त्यसपछि खानेपानी ल्याएर त्यो खन्छ, त्यसपछि फेरि त्यसको केही समयपछि विद्युत प्राधिकरण ल्याएर बिचैमा आएर पुल गाडिदिन्छ। यी कारणले गर्दाखेरि अहिले एकदमै अप्ठ्यारो भएको छ।
जताततै खाल्टो दिनै पछि कहिले यता हुन्छ अनि कहिले अलिकति पर यता र उता गरेर खाल्टो बनाएको बनाएकै गर्छ। राम्ररी हामीले काहीँ हिँड्नु पाउँदैन, धुलै धुलो जताततै, राम्ररी सुकिलो भएर हामीले काहीँ हिँड्नु पाउँदैन।
जनताको लागि जिम्मेवार बन्नुपर्ने निकाय राज्य र मातहतका विभाग समस्याप्रति संवेदनशील नभइदिँदा समस्या झन बढ्दै गएको हो, जसका कारण स्वयं राज्यले अप्रत्यक्ष रूपमा ठूलो मूल्य चुकाइरहेको छ। यसतर्फ बेलैमा सोचौँ। क्यामेरामा दिवाकर पोखरेलका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।